खोक्दा छाती दुख्छ होइन, प्लुराइटिक पेन भन्छौँ हामी कम मेडिकल टर्ममा। छाती दुख्छ, तपाईँलाई भारी हुन्छ, छाती भारी हुन्छ, त्यसपछि सास फेर्न गाह्रो छ भने चाहिँ तपाईँ रुवाखोकी हो भनेर मात्र चाहिँ कहिले पनि घर नबस्नुहोस्। कुनै पनि खोकी र सास फेर्न गाह्रो छ भने त्यो सामान्य अवस्था हुँदै होइन। त्यो मान्छे हामीले सबैले बुझ्नुपर्छ। आम नागरिकहरूले, मानिसहरूले चाहिँ यो सामान्य हो होइन, यसलाई चाहिँ आफै कन्ट्रोल हुन्छ, यो केही पनि होइन भन्ने एकदमै भ्रम छ। त्यही कारणले चाहिँ उहाँहरू बिमार पालेर घरमा बसिरहनुहुन्छ। एउटा चाहिँ त्यो छ, सास फेर्न गाह्रो भइरहन्छ, खोकी भइरहन्छ, सामान्यतः त्यो ब्रोन्कियल आस्थमा हुन्छ। तर एउटा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ आफै कन्ट्रोल हुन्छ भन्ने भ्रम, दोस्रो कुरा चाहिँ सोसियल स्टिगमा हुन्छ कि सामाजिक अलि नराम्रो प्रभाव कारणले चाहिँ स्या स्या भयो अब भनेपछि नराम्रो इन्फ्लुएन्स। कति मान्छेले चाहिँ आफ्नो बिमार भन्न पनि चाहन्न, एक्सपोज गर्न पनि चाहन्न। अब के सोचाइ हुन्छ नि, अब सास फेर्न गाह्रो भइसक्यो, अब मेरो मृत्यु हो भन्ने चाहिँ बिरामीलाई पनि त्यो भ्रम छ र परिवारलाई पनि त्यो भ्रम छ।
मेरो जिन्दगी सकियो भनेर उहाँहरूले चिन्ता लिनुहुन्छ, त्यस कारण चाहिँ उहाँहरू डिप्रेसनको शिकार पर्नुहुन्छ।
हजुर, त्यही कारणले चाहिँ उहाँ न दबाई खाने न बिमार बढ्दै जाने, दबाई नखाने। त्यो कारणले दुईटै एकैचोटि भइसक्यो भने यसको आउटपुट पनि झन् नराम्रो हुन्छ। तपाईँको 99% चाहिँ खोकी छ भने चाहिँ तपाईँको श्वास प्रश्वासमा कहीँ न कहीँ समस्या छ भन्ने कुरा बुझ्ने हो। कुनै पनि बिमारका लक्षणहरूलाई चाहिँ घरमै बसेर यो सामान्य हो र दबाई खानु पर्दैन भनेर चाहिँ आफ्नो बिमारलाई झन् थप्दै थप्दै चाहिँ नजानु होला।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.कमको यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, पछिल्लो सञ्चारको नयाँ पुस्ता अनलाइन मिडिया मार्फत स्वास्थ्यमा रहेका विभिन्न समस्याहरू र तपाईहरूले खोजेका स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिएर हामी विशेष गरी विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने गरी आउँछौँ। तपाईँहरूकै कमेन्टहरू, तपाईँहरूकै फोन अनि भाइबर, फेसबुक लगायतका एसएमएसहरू हेर्छौँ र पालै पालो सम्बन्धित विशेषज्ञहरूसँग हामी कुराकानी गर्छौँ। दर्शक महानुभाव, अब चिसो लाग्दैछ नेपालमा, विदेशमा रहनुभएकाहरूलाई पनि चिसोले र छातीको समस्या बेला बेलामा हुने गरेको भनेर हामीलाई म्यासेजहरू पठाइरहनु भएको छ। हो, छातीको रोग अत्यन्त महत्त्वपूर्ण हो। खोकी लागिरहेको हुन्छ, स्यास्या भइरहेको हुन्छ, छातीको चाहिँ छाती दुखिरहेको हुनसक्छ। अनि हामी के गर्छौँ, घरमै वरिपरि समाजका आफ्ना छिमेकीहरूलाई सोध्ने, ल मलाई यस्तो भयो भन्ने, उस्तो भयो भन्ने, अनि त्यहीँनिर घरमै हामी चाहिँ रुमलिरहन्छौँ, जसको कारणले त्यो अवस्था विकराल बन्छ। त्यसकारण आजको यो श्रृङ्खलामा खास गरी छाती रोग र खोकी, विशेष गरी छाती रोगका प्रकारहरू के के हुन्, के कारणले चाहिँ छातीमा सङ्क्रमण बढ्न जान्छ, त्यसका लागि के गर्ने, हामी घरमै कति समयसम्म बस्न सक्छौँ छातीमा चाहिँ त्यो सङ्क्रमण हुँदा, अनि हामीलाई कसरी थाहा हुन्छ त नि छातीमा हाम्रो सङ्क्रमण, हाम्रो छाती चाहिँ कमजोर भइरहेछ या मलाई छाती रोग छ भनेर कसरी थाहा हुन्छ भन्ने विषयवस्तुमा जोडिन्छौँ। हामीसँग सर गङ्गाराम हस्पिटल नयाँ दिल्लीबाट विशेषज्ञता हासिल गरेर आउनुभएका पोखराको एकमात्र छाती रोग विशेषज्ञ डाक्टर सीपी आचार्य हुनुहुन्छ र उहाँ चाहिँ होम हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँसँग रहेर आज हामी तपाईँहरूकै समस्या, तपाईँहरूले कमेन्टहरूमा, म्यासेजहरूमा लेखेका समस्याहरूलाई चाहिँ हामी उहाँसँग प्रश्न गर्छौँ र तपाईँका ती समस्याहरूको समाधान हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यति भन्दा भन्दै पनि डाक्टर साहबको यो इन्टरभ्यू हेरिसके पछाडि तपाईँलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला र तपाईँलाई लागेका ती कमेन्टहरू फेरि अर्कोचोटि हामी डाक्टर साहबसँग प्रत्यक्ष तपाईँका कुराहरू राखिदिन्छौँ। छाती रोग विशेषज्ञ डाक्टर सीपी आचार्य, डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
मैले केही भूमिका अलिकति लामो बाँधेँ किनकि यो छाती रोगको विषयमा मलाई लाग्छ अरू विषयमा जस्तै त्यति धेरै अवेरनेस छैन हो।
बिल्कुल सर, यो चाहिँ हजुरले भने जस्तो चाहिँ अरू बिमारकोमा चाहिँ अवेरनेस बढी छ, अवेरनेस हुनु राम्रो, त्यो त कुनै नराम्रो कुरा भएन। तर छातीको बिमार बारेमा न त राज्य नै अवेरनेस छ र न त हामी आम नागरिकहरू यो बारेमा त्यति सचेत चाहिँ छैनौँ। तर सामान्यतः अहिलेको अवस्थामा हेर्दा तपाईँको WHO criteria अनुसार पनि तपाईँको सामान्य एउटा मात्र छातीमा हुने कमन डिजिज सिओपिडी मात्र first leading cause of death छ अहिलेको चाहिँ, जस्तो 10.5। अब अघि हजुरले भनेको चौथो नम्बर भनेको एउटा मात्र डिजिज कम्पेयर गर्दा सिओपिडी भनेको चाहिँ एउटा मात्र डिजिज वर्ल्ड वाइड चौथोमा छ, तर नेपालमा चाहिँ first leading cause of death हो।
छाती मान्छे मर्ने कारण मध्ये पहिलो नम्बरमै छाती रोगको यो सिओपिडी चाहिँ छ।
ए बिल्कुल, अहिले WHO criteria अनुसार, तपाईँको WHO को आँकडा अनुसार चाहिँ अहिले first leading cause of death COPD, एउटा मात्र बिमार जहाँ छातीमा अनेकौँ बिमार हुन्छन्, एउटा मात्र बिमार त्यो पनि फर्स्ट लिडिङ छ। त्यो बाहेक अरू जोड्ने हो भने चाहिँ जस्तो तपाईँको निमोनिया, टिबी, अनि त्यसपछि चाहिँ आस्थमा, यी बिमार बढ्दै जाने, जोड्दै जाने त यसको आँकडा धेरै हुन्छ। तर एउटै मात्र कारण पनि मृत्युदर बढी छ। र अघि नै हजुरले भने जस्तो तपाईँको राज्यले चाहिँ यो बारेमा चाहिँ त्यति मान्छेमा चाहिँ अवेरनेस गराएको छैन। त्यो कारणले चाहिँ हाम्रो छाती रोग सम्बन्धी अथवा हाम्रो स्वास्थ्य स्थिति नै एकदमै विकराल अवस्थामा छ।
यो ठ्याक्कै अब छाती रोग भन्ने विषयवस्तु नै कसरी चाहिँ हामी पहिल्याउन सक्छौँ, छाती रोग चाहिँ के हो भनेर चाहिँ ठ्याक्क जनमानसमा आम दर्शकले बुझ्ने चाहिँ छाती रोग के हो, कसरी हुन्छ, कसरी थाहा पाउने भन्ने विषयवस्तुमा जोड्यौँ न हामी।
अब छाती रोग भनेको चाहिँ हामी छाती सामान्यत भाषामा छाती भन्छौँ, तर मेन चाहिँ हामी लङ्स फोक्सोभित्रमा हामी सीमित हुन्छौँ। त्यो बिचमा चाहिँ फोक्सो मात्र नभइकन तपाईँको नाकबाट चाहिँ फोक्सो लङ्ससम्म जहाँ अक्सिजन लिने, जहाँ इन्ट्री र एक्जिट जहाँ पुग्छौँ सबै त्यो ट्र्याकलाई चाहिँ हामी रेस्पिरेटरी ट्र्याक भन्छौँ, अप्पर रेस्पिरेटरी र लो रेस्पिरेटरी ट्र्याक। र तिनका मेन लक्षण भनेको चाहिँ तपाईँको खोकी र सास फेर्न गाह्रो हुने, यी दुईवटा मेन लक्षण हुन् त्यो बारेमा चाहिँ। र यो कुरा चाहिँ कस्तो छ भने चाहिँ अघि नै हजुर भने जस्तो चाहिँ यो समस्या हुँदाहुँदै पनि आम नागरिकहरूले, मानिसहरूले चाहिँ यो सामान्य हो होइन, यसलाई चाहिँ आफै कन्ट्रोल हुन्छ, यो केही पनि होइन भन्ने एकदमै भ्रम छ। त्यही कारणले चाहिँ उहाँहरू बिमार पालेर घरमा बसिरहनुहुन्छ। एउटा चाहिँ त्यो छ यङ मान्छेहरूमा चाहिँ, जस्तो तपाईँको 20-22 वर्षको यङ मान्छेहरू चाहिँ केटा अथवा केटी, युवा अथवा युवतीहरूमा चाहिँ सास फेर्न गाह्रो भइरहन्छ, खोकी भइरहन्छ, सामान्यतः त्यो ब्रोन्कियल आस्थमा हुन्छ। तर एउटा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ आफै कन्ट्रोल हुन्छ भन्ने भ्रम, दोस्रो कुरा चाहिँ सोसियल स्टिगमा हुन्छ कि सामाजिक अलि नराम्रो प्रभाव कारणले चाहिँ स्या स्या भयो अब भनेपछि नराम्रो इन्फ्लुएन्स, कति मान्छेले चाहिँ आफ्नो बिमार भन्न पनि चाहन्न, एक्सपोज गर्न पनि चाहन्न। तर त्यो के हुन्छ नि, सर्टेन समय आउँछ, केही समय रोके जस्तो हुन्छ, फेरि बल्झन्छ, केही समय रोकेपछि ऊ ढुक्क हुन्छ। तर त्यसले गर्ने प्रभाव चाहिँ फोक्सोमा चाहिँ त्यो कन्टिन्यू गइरहेको हुन्छ, कन्टिन्यू गइरहेको हुन्छ। जस्तो तपाईँको फर्स्ट सेकेन्ड एट्याक ब्रोन्कियल आस्थमामा उपचार पायो भने चाहिँ 2 महिना 3 महिना दबाई खाएपछि ऊ लामो समयसम्म 2 वर्ष 3 वर्ष 4 वर्ष नबोलिने सम्म हुन्छ। तर रिकरेन्ट बारम्बार दोहोरिरहने, दबाई नखाने त्यस्तो अवस्थामा भयो भने चाहिँ तपाईँको लङ टर्म कन्टिन्युज मेडिसिन खानुपर्ने अवस्था आउँछ। यो चाहिँ यो अवस्था छ एउटा छ। दोस्रो कुरा चाहिँ जस्तो अर्को चाहिँ जस्तो 50-60 वर्षको मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो भने सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, सामान्य त अघि हामीले सिओपिडी भन्छ न, अब हाम्रो भाषामा भन्दा धम्की, त्यो भइसकेपछि के हुन्छ भने मान्छेमा एउटा गरिबीपनमा बढी हुन्छ त्यो मान्छेहरूमा चाहिँ। अब के सोचाइ हुन्छ भने अब सास फेर्न गाह्रो भइसक्यो, अब मेरो मृत्यु हो भन्ने चाहिँ बिरामीलाई पनि त्यो भ्रम छ र परिवारलाई पनि त्यो भ्रम छ। त्यो भ्रम चिर्न सक्यो भने जस्तो तपाईँको प्रेसर सुगर मान्छेले चाहिँ दबाई रेगुलर खाएर उहाँहरू चाहिँ हेल्दी बस्नुहुन्छ, त्यस्तै नै फोक्सोको बिमार पनि दबाई रेगुलर खानुभयो भने तपाईँ पङ्क्चुअल एउटा सामान्य जिन्दगी बिताउन सक्नुहुन्छ। तर आम मानिसमा के भ्रम छ भने चाहिँ अब भयो, अब यो यसको उपाय छैन, अब हाम्रो बाँच्ने सम्भावना छैन, यही नै हो, अब किन बढी गर्ने भनेर चाहिँ एउटा भ्रम छ। दोस्रो कुरा चाहिँ फेरि त्यो सिओपिडी भएको मान्छेमा चाहिँ अथवा छातीका बिमार भएको मान्छेलाई चाहिँ डिप्रेसन अथवा एन्जाइटी हुने समस्या रहन्छ। जस्तो अहिलेकै एउटा रिसर्च मैले पनि एउटा अनुसन्धान गरिरहेको छु यहीँ मणिपाल र ओममा चाहिँ तपाईँको 60% मान्छेमा चाहिँ छातीको बिरामीमा अलिकति डिप्रेसनको बढी मार्क देखिन्छ। त्यो कारणले पनि उहाँहरू चाहिँ बढी पङ्क्चुअलिटी नहुने उपचारमा।
भनेको उही तपाईँले अघि भने जस्तो अब मलाई चाहिँ धम्की भइहाल्यो, मेरो जिन्दगी सकियो भनेर उहाँहरूले चिन्ता लिनुहुन्छ, त्यस कारण चाहिँ उहाँहरू डिप्रेसनको शिकार पर्नुहुन्छ।
हजुर, त्यही कारणले चाहिँ उहाँ न दबाई खाने न बिमार बढ्दै जाने, दबाई नखाने, त्यो कारणले दुईटै एकैचोटि भइसक्यो भने यसको आउटपुट पनि झन् नराम्रो हुन्छ।
हरेक रोगलाई त चिन्ता त महत्त्वपूर्ण कुरा हो। चिन्ता जब लियो त्यो त सानो रोगले पनि ठुलो अवस्था निक्लिन्छ।
नो डाउट, नो डाउट। सो कुनै पनि स्ट्रेस, तनाव चाहिँ कुनै पनि बिमारको एउटा फ्याक्टर चाहिँ हो।
हो। जस्तो डाक्टर साहब, अब झाडा पखाला लाग्यो कुनै एउटा गाउँमा होइन, केही व्यक्तिहरूलाई चाहिँ लगातार झाडा पखाला देखिरह्यो भने त्यसलाई महामारीको रूपमा भनेर चाहिँ सरकारले घोषणा गर्छ, त्यसलाई कम गर्नका लागि अभियान नै चलाउँछ, दादुरा रुबेलाका लागि चाहिँ खोप अभियान नै चलाउँछ। त्यस्तै गरी विभिन्न त्यस्ता रोगहरू छन् जसलाई विश्वबाट उन्मूलन गर्नका लागि चाहिँ अभियान नै चलेको हुन्छ। नेपालमा चाहिँ पहिलो कारण हो यो चाहिँ छातीको कारणले चाहिँ मानिसहरू मर्ने होइन, धम्कीको कारणले चाहिँ मान्छेहरू मर्ने भन्दाखेरि चाहिँ र यसलाई पनि अभियानको रूपमा चलाउनुपर्छ भनेर चाहिँ किन हामी लाग्न नसकिया होला? महामारी नभनौँ, यद्यपि यो चाहिँ एउटा अभियानको रूपमा चलाउनु पर्ने अवस्था आएको होइन र?
हो सर, यो चाहिँ बिल्कुलै हो। अब जस्तो दुईवटा कुरा छ, एउटा कुरा चाहिँ राज्यको अवेरनेस पनि छैन, तेस्रो कुरा चाहिँ छाती सम्बन्धी हेर्ने चिकित्सकहरू अलिक कम भएको कारणले पनि राज्यलाई सचेतना पनि नभएको हुनसक्छ। तर अहिलेको अवस्थामा चाहिँ एकाध वर्षमा चाहिँ छाती रोग सम्बन्धी डक्टरहरू चाहिँ अलिअलि बढ्न थाल्नुभएको छ। त्यही भएर अहिले चाहिँ जस्तो तपाईँले देख्नुभयो होला, यो सिओपिडी डे थियो अस्ति भर्खर चाहिँ नोभेम्बर 23मा, त्यो दिन फर्स्ट टाइम हो सायद राज्यले चाहिँ एउटा अवेरनेसको बोर्ड मात्र राखेको, त्यति हामी चाहिँ ढोका ढकढकाउँदैछौँ। एउटा त मानव के अरे हामीसँग ह्युमन रिसोर्स नभएर पनि त्यो भएको हो। दोस्रो कुरा चाहिँ अब एक्टिभिटिजहरू जस्तो तपाईँको ब्रोन्कियल आस्थमाकै डेमा चाहिँ मैले लास्ट इयर पनि र्याली निकालेको थिएँ। अब थोरै थोरै अब मेन पावर नभएर एउटा कुरा, मेन पावर नभए पनि राज्यले पनि सोच्नुपर्ने, सोचेको छैन। अबका दिनमा चाहिँ त्यस्तो नहोला, उहाँहरू के अरे केही न केही कार्यक्रम चाहिँ पक्कै आउला।
अब यो ठ्याक्क छातीको रोग चाहिँ कसरी सुरुवात हुन्छ, कुन स्टेजबाट चाहिँ मान्छेले थाहा पाउँछन् र कुन स्टेजसम्म घर बसेरै उपचार हुन सक्छ, अनि कस्तो अवस्थासम्म चाहिँ नजिकैको मेडिकलमा गएर औषधि खाँदा ठिक हुन्छ र कस्तो अवस्थामा तपाईँहरूलाई भेट्ने? किनकि नेपाली समाजमा के छ भने घर नजिकैको चाहिँ ढुङ्गो चाहिँ प्यारो हुन्छ अलिकति टाढाको आरनभन्दा। उहाँहरू चाहिँ घरमै पानी उमाल्ने, अदुवा खाने, म गर्ने, ल मलाई त सन्चो हुन्छ भन्ने टाइपको हुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण मैले हरेकचोटि मेरा दर्शकहरूलाई के भन्दै आइरहेको छु भने खास गरी चाहिँ मेरो ठुली आमालाई पनि यस्तै यस्तै भएको थियो, अनि उहाँले चाहिँ घरमा ल्याएको एउटा ट्याब्लेट यही खा यही खाएर मलाई सन्चो भयो के अरे भन्ने त्यही युज गर्ने धेरै मैले त्यो पाउँछु, किनकि मैले पनि भोगेको अवस्था त्यही नै हो। किनकि मलाई केही बिरामी भयो भने चाहिँ ल टाउको दुख्यो भने कारण के भएर टाउको दुखिया चाहिँ खोज्दैनौँ हामी, अनि चाहिँ यो निम्स खाने या के खाने औषधि खाने भन्ने छ। यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, यो तपाईँको जस्तो मैले अघि नै भने नि, तपाईँको कुनै पनि खोकी र सास फेर्न गाह्रो छ भने त्यो सामान्य अवस्था हुँदै होइन। त्यो मान्छे हामीले सबैले बुझ्नुपर्छ। तर खोकी चाहिँ कस्तो छ भने तपाईँ सामान्य एउटा कमन लक्षण चाहिँ कुरा गर्दैछु म चाहिँ, खोकी चाहिँ सामान्य रुवाखोकीको भन्छौँ नि, रुवाखोकीको सामान्य हो, त्यो एक हप्ता 10 दिनमा आफै कन्ट्रोल हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यसलाई होम ट्रिटमेन्ट होम रेमेडीले पनि कन्ट्रोल गर्छ, त्यसमा त राम्रै हो। तर खोकीसहित तपाईँलाई छाती भारी हुन्छ, खोक्दा छाती दुख्छ, सास फेर्न गाह्रो छ भने त्यो सामान्य रुवाखोकी मात्र होइन। एउटा कुरा हामी सबैले बुझ्नु पऱ्यो, भाइरल इन्फेक्सन हो, 5-7 दिन अथवा 7-8 दिनमा एउटा एक्युट हो, एउटा फेसमा आफै जान्छ बच्चा, त्यसमा धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। रुवाखोकीमा सामान्य मनतातो अथवा वार्म फ्लुइड खाने र
जस्तो यहाँनिर अब यो जस्तो यो भनौँ न मौसम अनुसारको रुगाखोकी भनिन्छ नि, मौसम परिवर्तन हुँदाखेरि लाग्ने रुगाखोकी या बाहिरी वातावरणले गर्दाखेरि लाग्ने चाहिँ सामान्य रुगाखोकी र मलाई चाहिँ अब होइन लामै चाहिँ रुगाखोकी लाग्यो, जस्तो कफ सिरप चाहिँ घरमै बनाउन सकिन्छ भनेर विभिन्न अनलाइनहरूमा पनि हामी देख्न सक्छौँ।
आराम गरेर बस्ने सबभन्दा उपचार। हजुर,
अनि त्यही हेरेर मानिसहरू चाहिँ घरमै आफूले चाहिँ हुँदो रहेछ त फलानु अनलाइनमा थियो भन्ने खालको कुराहरू पनि पाउन सक्छौँ। कसरी ठ्याक्क अब होइन अब म चाहिँ डक्टरकोमा जानुपर्छ है भनेर कसरी उहाँहरू चाहिँ सचेत हुने, त्यो ठ्याक्क उहाँहरूले बुझ्ने तरिकाले भनिदिनु न डाक्टर साहब।
हो, यो सबभन्दा समस्या के भयो भने चाहिँ अब यो भ्रममा पर्नु पनि स्वाभाविक हो, किनकि सामान्य रुवाखोकीको 7-8 दिन अथवा 2 हप्ता बिचमा चाहिँ कन्ट्रोल हुन्छ, त्यसलाई खासै कुनै उपचार चाहिँदैन। त्यो कारणले पनि मानिसमा के भने यो खोकी यही नै हो, यही कन्टिन्युस मात्र भएको, यो बढिरहेको मात्र, अरू केही पनि होइन, यो रुवाखोकी सामान्य हो, यो कन्ट्रोल हुन्छ भन्ने भ्रम त्यहाँनिर भयो सबभन्दा चाहिँ। अब कुनै पनि खोकी कन्ट्रोल नहुने भइदिएको यदि यस्तो नराम्रो अवस्था आउने थिएन। सबभन्दा के हो भने सामान्य रुवाखोकी भाइरल इन्फेक्सनको रुवाखोकी आफैमा कन्ट्रोल हुन्छ र मानिसमा भ्रम के भइदियो भने यो बिमार यो खोकी पनि मेरो यही नै हो, यो कन्ट्रोल हुन्छ भन्ने त्यो भ्रम भयो सबभन्दा चाहिँ हो। मैले त्यही भएर अघि नै भने तपाईँको चाहिँ सर्टेन समय जस्तो तपाईँको 2 हप्ता 3 हप्तासम्म म्याक्सिमम् कुर्न सकिन्छ, खोकी मात्र छ तपाईँलाई रुवा लगाइरहेछ भने। तर कस्तो भने चाहिँ तपाईँलाई मैले अघि नै भने तपाईँको खोक्दा छाती दुख्छ होइन, प्लुराइटिक पेन भन्छौँ हामी कम मेडिकल टर्ममा, छाती दुख्छ, तपाईँलाई भारी हुन्छ, छाती भारी हुन्छ, त्यसपछि सास फेर्न गाह्रो छ भने चाहिँ तपाईँ रुवाखोकी हो भनेर मात्र चाहिँ कहिले पनि घर नबस्नुहोस्। तपाईँको फोक्सोमा इन्फेक्सन भइसकेको छ, तपाईँलाई उपचार चाहिन्छ भन्ने कुरा चाहिँ प्रष्ट हो, यो चाहिँ एउटा कुरा। दोस्रो कुरा चाहिँ कफ सिरप भनेको त्यति सामान्य अवस्थाको मेडिसिन होइन, यो हामी चाहिँ एकदमै केयरलेस भइरहेका छौँ। यो जुन पाए त्यही जसरी तसरी लिनु, किन त्यसका आफैमा साइड इफेक्ट छन्, जस्तो मुटुको चाल बढाउने, ढुकढुक गर्ने, त्यसका आफैमा लक्षणहरू, त्यसका आफैमा ड्रब्याकहरू साइड इफेक्ट छन्। त्यही भएर कफ सिरप जस्तो मेडिसिन तपाईँहरू यत्तिकै अन्धाधुन नखानुहोस्, किनकि हामी छातीरोग विशेषज्ञले पनि दबाई कफ सिरप हाल्दा चाहिँ धेरैचोटि सोचेर हाल्नुपर्ने हुन्छ। अब हामी यहाँ एकदमै लापरवाही भइरहेको छ, त्यो त्यसरी नखानुहोस्। त्यही भएर चाहिँ म के भन्छु भने तपाईँलाई खोकी मात्र सामान्य रुवाखोकी छन्, एक हप्ता 10 दिन घरकै उपचार घरेलु उपचार गर्दामा आत्तिनु पर्ने केही होइन। तर तपाईँलाई खोकी छ, सास फेर्न गाह्रो छ, राति बढी हुन्छ, छाती भारी छ, उकुसमुस हुन्छ, रियाल नाक र आँखाबाट आँसु बगिरहेछ, बारम्बार बारम्बार भइरहेको छ भने चाहिँ यो तपाईँको सामान्य अवस्था होइन। तपाईँले चाहिँ तपाईँको नजिकको छातीको डाक्टरलाई चाहिँ देखाउनुपर्छ भन्ने कुरा, विशेषज्ञलाई देखाउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ क्लियर हो।
विशेषज्ञ डाक्टरलाई देखाउनु पर्यो डाक्टर साहब।
जस्तो
डाक्टर साहब अब यसरी बुझ्दा हुन्छ यो खोकी भन्ने चाहिँ रोग होइन, खोकीले चाहिँ एउटा कुनै रोगको चाहिँ सङ्केत गरेको छ, लक्षण हो भन्ने चाहिँ बुझ्नु पर्यो।
लक्षण ल हो, लक्षण हो,
जस्तो हामी देख्न सक्छौँ मेरो बच्चालाई चाहिँ खोकी लागिरहेछ, ल खोकीको औषधि अघि नै भने कफ सिरप होइन, मेरो बच्चालाई खोकी लागेको छ समेत नभनेर मेडिकलमा गएर कफ सिरप दिनुहोस् भन्ने त्यो लगेर युज गर्ने छ नि, यो त एउटा भयावह अवस्था नै छ होइन। यो त नबुझेर यो त गर्नै नहुने चिज रहेछ नि डाक्टर साहब है।
गर्ने नहुने त्यो चाहिँ त्यसरी कफ सिरप लिनै हुँदैन। दोस्रो कुरा चाहिँ त जस्तो तपाईँलाई अघि भन्यो नि, कति लक्षणहरू सर्टेन समयमा चाहिँ शरीरले रेसिस्टेन्ट गर्छ। जस्तो तपाईँ प्रेसर सुगरको बिरामीले पनि प्रेसर सुगरको दबाई खानु भएको छैन भने एकाध महिना अथवा केही समय त केही लक्षण देखिँदैन होइन र, तर बिस्तारै बिस्तारै त्यो प्रेसर सुगरले मुटुमा मृगौलामा असर गर्छ।
हो नि।
त्यस्तै जसो तपाईँको छातीको बिमार पनि दबाई खानु भएको छैन भनेदेखि चाहिँ तपाईँको चाहिँ तुरुन्त असर नभएर तपाईँलाई बिस्तारै बिस्तारै फोक्सोमा असर गरेर हुन्छ, अनि अन्तिम अवस्थामा चाहिँ एकदमै सिभियर अवस्थामा गएपछि अनि बल्ल लक्षणहरू देख्न सुरु गर्छ।
भनेको सामान्य मलाई चाहिँ अब एक हप्ता जति खोकी लाग्यो भने चाहिँ घरमै तपाईँले चाहिँ उपचार गर्नु, सामान्य छातीसम्म दुखेको छैन, सास फेर्न गाह्रो छैन भने चाहिँ घरमै तपाईँले बाफ लिनुहोस्, हामी त्यसरी भन्न सक्छौँ।
जस्तो अनि अर्को होइन त्यो एक्ज्याक्ट होम रेमेडी
अलिकति गाह्रो भइरहेछ, अत्तालिने, अलिकति सास फेर्न गाह्रो हुने अनि छाती चाहिँ गरुङ्गो हुने त्यस्तो भइरहेछ भने तपाईँ मेडिकल सामान्य घरमा कसैसँगको सल्लाह होइन कि डाइरेक्ट तपाईँ चाहिँ विशेषज्ञ डाक्टरकोमा जानुहोस् भनेर चाहिँ हामी यहाँबाट सजेस्ट चाहिँ गर्न सक्छौँ नि होइन?
एकदम होइन, सजेस्ट गर्नु सक्दैन, गर्नुपर्छ सर, पर्छ।
पर्छ। हो
जस्तो अघि तपाईँले भन्नु नि, जस्तो तपाईँको खोकी एउटा रोग होइन, लक्षण मात्र हो एउटा कुरा।
हो
दोस्रो कुरा जस्तो तपाईँको रोग ज्वरो चाहिँ लक्षण हो, कुनै रोग होइन भने त्यस्तै त्यस्तै खोकी पनि, खोकी छ भने 100मा 99%, 1% जति चाहिँ कहिलेकाहीँ ड्रगले दबाईले पनि हुन्छ।
ए
अदरवाइज चाहिँ तपाईँको 99% चाहिँ खोकी छ भने चाहिँ तपाईँको श्वास प्रश्वासमा कहीँ न कहीँ समस्या छ भन्ने कुरा बुझ्ने हो। दोस्रो कुरा अघि नै मैले तपाईँ भाइरल खोकी छ, सामान्य रुवा खोकी भने एक हप्तासम्म तपाईँलाई केही आत्तिनु पर्ने होइन, तर खोकीसहित अरू लक्षणहरू छन् भने चाहिँ तपाईँ जतिसक्दो चाँडोभन्दा चाँडो चाहिँ एउटा आफ्नो नजिकको चिकित्सकसँग गएर चाहिँ परामर्श लिनुपर्ने हुन्छ।
अब यो समग्र खोकी सँगसँगै यो
अब अर्को कुरा चाहिँ कस्तो छ भने सर, अब मसँग त प्रायः सबै खोकी र छातीकै मात्र बिमार आउनुहुन्छ।
हो
यहाँ कतिसम्म मैले देख्छु भने मसँग 1 महिना 2 महिना मात्र नभइकन 5-7 महिना 1 वर्षसम्मको खोकी खोकेर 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 मात्र अनि बल्ल आइपुग्ने बिमारीहरू हुनुहुन्छ है।
हो
जसो उहाँहरूको चाहिँ हाम्रो अहिलेको कमन वर्ड्समा अथवा समाजमा भएका भन्दा अलिक फरक बिमारहरू चाहिँ देखिन्छ। जस्तो तपाईँको मैले हिजो नै दुईजना चाहिँ इन्टरस्टिसियल लङ डिजिज डायग्नोज गरेको छु।
ए
1 वर्षदेखि उहाँले खोकिराख्नुभएको छ, 5-7 महिना चाहिँ 5-7 महिनाबाट चाहिँ उहाँले दबाई खान सुरु गर्नुपर्छ, पछि चाहिँ मसँग आइपुग्नु भयो।
ए
यसबाट के भने हामीमा 1 वर्षसम्म खोकी दिएर बस्ने ट्रेन्ड छ होइन, तर प्रश्न के हो भने
होइन, यो एउटा खालको मानसिकता कस्तो छ भने डाक्टर साहब होइन, सामान्य रूपमा घरमा चाहिँ कसैलाई खोकी लाग्यो भने चाहिँ हस्पिटल जान्छु म किनकि मलाई खोकी लाग्यो भन्दाखेरि पनि ऊ चाहिँ अलिकति भन्न सक्ने अवस्था छैन, हुन्न कि जस्तो मलाई लाग्छ कि डाक्टर साहब। कस्तो छ भने ट्रेन चाहिँ सामान्य एउटा खोकी लागिरहेछ, के नाटक गरे होला डक्टरकोमा जान्छु भन्ने टाइपको अलिकति त्यो हामी रूढिवादी, किनकि हामी स्वास्थ्यप्रति चाहिँ सचेत नहुँदाखेरि चाहिँ सामान्य चिजले विकराल अवस्था पुर्याउँछ भन्ने चाहिँ हामीलाई जानकारी हुँदैन। एक वर्षसम्म खोकी लाग्दासम्म त त्यसको इफेक्ट त कतिसम्म भयो भनेर त हामीले चाहिँ अनुमान गर्न सक्दैनौँ नि होइन?
बिल्कुल बिल्कुल त्यो बिरामी सुरुमै अवस्थामा आएको भए उहाँको आउटकम कति राम्रो हुन्थ्यो होला होइन, उहाँलाई दुःख कति कम हुन्थ्यो होइन, उहाँको अनि त्यसपछि खर्च पनि कम हुन्थ्यो, उहाँको जुन पेन भयो त्यो पेन पनि कम हुन्थ्यो।
हो हो नि,
अब यो चाहिँ कस्तो छ भने यो एकदमै लापरवाही भइरहेछ, केयरलेस भएछ क्या, केयरलेस। यो चाहिँ यसले गर्दा एकदमै नराम्रो अवस्था चाहिँ छ। बेलैमा सचेत हुनु अति अति आवश्यक छ।
अब डाक्टर साहब जस्तो खोकी लाग्यो सामान्य रूपमा या मलाई चाहिँ छाती रोग छ म जान्छु भन्नेसम्मको, अब उहाँहरूले यही भिडियो हेरे पछाडि पनि, यही कार्यक्रम हेरे पछाडि पनि कम्तीमा म चाहिँ अब होइन मलाई अलिकति छातीको चाहिँ म देखाउन जान्छु, मलाई समस्या छ भन्ने चाहिँ भयो, तर जान्छु चाहिँ कहाँ जाने भन्ने विषयवस्तुमा पनि अझै दुविधा छ। कतिपय अवस्थामा अघि नै हामीले भने जस्तो मेडिकलका साथीहरूले पनि ल ठिक भइहाल्छ यो लिएर खानुहोस् ठिक भइहाल्छ भन्ने त्यहाँनिर चाहिँ प्रविधियुक्त चाहिँ जुन खालका टेक्नोलोजीहरू अहिले आइरहेका छन् त्यो चाहिँ परीक्षण गरेर एक्सरेहरू गरेर नहेरिकन दिने त्यो पनि छ। सबैलाई होइन, सबै मेडिकलका साथीहरूलाई होइन, तर कतिपयमा चाहिँ यो खानुहोस् भइहाल्छ भनिदिने, अनि कतिपय चाहिँ अब कोसँग जाने भन्ने पनि चाहिँ त्यो सचेतना छैन होइन, कहाँ जाने कसरी जाने कुन डक्टरसँग को राम्रो भन्ने विषयवस्तु पनि छैन। यहाँहरू चाहिँ एउटा विशेषज्ञता हासिल गरेर आउनु भएको छ र तपाईँहरूको रेस्पोन्सिबिलिटी, तपाईँहरूको दायित्व चाहिँ कम्तीमा पनि बिरामीहरूको यो विषयमा तपाईँले यो विशेषज्ञता हासिल गरे पछाडि यो विषयमा चाहिँ केही न केही चाहिँ तपाईँहरूले भने पछाडि चाहिँ उहाँहरूले चाहिँ मान्नु पनि हुन्छ र मान्नु पनि पर्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ समग्र रूपमा कस्तो खालको सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब तपाईँ चाहिँ?
होइन, अब यस्तो छ, अब यो सबै प्यारामेडिकलहरूले राम्रै गरिराख्नुभएको छ, त्यसमा कुनै शङ्का छैन। अब बिरामी प्यारामेडिकलमा पुगिसकेपछि उनीहरूले नभए दबाई नदिने कुरा होइन, तर कति प्यारामेडिकलहरूले चाहिँ आफ्नो सर्टेन पिरियड प्रयास गर्नुहुन्छ, नभए चाहिँ पठाउनुहुन्छ, मसँगै पठाउनुहुन्छ। त्यो त उहाँहरूको नै योगदानलाई हामीले नजर अन्दाज गर्न मिल्दैन। कोही कोही अब त्यस्तै हुनुहुन्छ, उहाँहरूको बारेमा त कुरा नगरौँ। अब मानिस अब अहिले चाहिँ के छ भने समय परिस्थिति बदलिसकेको छ। जस्तो तपाईँको प्रेसर मुटुको डाक्टर मुटुकै हुनुहुन्छ, अहिले रोग अनुसारका विषयहरू हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ अब आम जनताहरूले अथवा नागरिकहरू बिरामीहरूले आफै सोच्ने हो। अब छातीको बिमार छ भने छातीको डाक्टरसँग गएपछि अलिकति केही फ्रुटफुल हुन्छ, केही राम्रो हुन्छ होइन विषय। तर यो काठमाडौँमा यो ट्रेन्ड भइसकेको छ, अब पोखरामा अलि अझै कम छ, टाइम लाग्ला। जुन बिमारको चिकित्सा विशेषज्ञ उही बिमारको विशेषज्ञ हेर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ बिस्तारै बिस्तारै ट्रेन्ड बढ्दैछ।
त्यो ट्रेन चाहिँ बस्दैछ।
जस्तो म यहाँ आएको 2 वर्ष भयो, यो 2 वर्ष बिचमा मैले चाहिँ पोखरामै नै धेरै धेरै परिवर्तन देखिरहेको छु।
ए
अब जस्तो तपाईँको प्रेसर सुगरको बिमार अरू देखाउनुहुन्छ, छातीको बिमार मलाई देखाउन आउनुहुन्छ होइन।
ए
यसको त केही अवेरनेस त छ भन्ने कुरा त बुझ्नु पऱ्यो। अब धेरै आम मानिसमा छैन, अब त्यो बिस्तारै होला। र यसमा चाहिँ हजुरहरूको पनि दायित्व हुन्छ, हाम्रो मिडियाको नि धेरै ठुलो दायित्व हुन्छ।
जस्तो अब डाक्टर साहब अलिकति गाउँतिर हुनुहुन्छ भने चाहिँ कम्तीमा पनि आफ्नो जिल्लाको सदरमुकाममा विशेषज्ञ डाक्टर हुन सक्नुहुन्छ या होइन नजिकै विशेषज्ञ डाक्टर हुन सक्नुहुनेछ। सम्बन्धित विशेषज्ञ डाक्टरलाई देखाउँदा चाहिँ राम्रो भयो, किनकि बरु 2 घन्टा चाहिँ वेट गर्ने या केही समय वेट गरेर चाहिँ विशेषज्ञकै देखाउँदा राम्रो हुन्छ भन्ने कुरा आयो होइन डाक्टर साहब?
ए बिल्कुल छ। अब तपाईँको सामान्य त जस्तो मेरै हदमा कुराहरू हुन्छ भने जति मैले ओपिडीमा बिरामी हेर्छु यहाँ ओम हस्पिटलमा, मैले सामान्य त कि त मेरो पुरानो फलोअप अथवा कोही न कोही मेडिकल पर्सनले पठाएको मात्र बिरामी हेर्छु, मसँग डाइरेक्ट बिरामीहरू आउनुहुन्न।
ए ए
यसको अर्थ के भने उहाँ कसैले भनेर नै आउनुहुन्छ, कसैले रेकमेन्ड गरेर नै आउनुहुन्छ। अब त्यो समयले परिवर्तन बिस्तारै बिस्तारै गराउँछ सर त्यो चाहिँ।
हुन्छ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब, किनकि आजका विषयमा हामीले चाहिँ यो छातीको र विषय अलिकति खोकीको विषयमा कुराकानी गऱ्यौँ र मलाई लाग्छ दर्शक महानुभावहरूले आफूलाई भएको समस्या चाहिँ कमेन्टमा लेख्नुहुन्छ र त्यस पछाडि फेरि हामी चाहिँ जोडिन्छौँ, निरन्तर रूपमा जोडिन्छौँ। अन्तिममा समग्र कुराकानी पछाडि के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मेरो के छ भने चाहिँ कुनै पनि बिमारहरू चाहिँ सुरुवातमै उपचार गरियो भने त्यो चाहिँ अति राम्रो हुन्छ। दोस्रो कुरा चाहिँ कुनै पनि लक्षणहरू जस्तो तपाईँको यदि तपाईँलाई खोकी छ, लामो समय खोकी मात्र छ भने पनि त्यसलाई चाहिँ हेलचेक्राइ नगर्नु होला। दोस्रो कुरा चाहिँ तपाईँलाई खोकीसहित अरू लक्षणहरू जस्तो सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, छाती भारी हुनु छ भने त सुरुकै दिनमा चाँडोभन्दा चाँडो चिकित्सकहरूसँग परामर्श गर्नुहोस्। र त्यसलाई चाहिँ कुनै पनि बिमारका लक्षणहरूलाई चाहिँ घरमै बसेर यो सामान्य हो र दबाई खानु पर्दैन भनेर चाहिँ आफ्नो बिमारलाई झन् थप्दै थप्दै चाहिँ नजानु होला। किनकि समयमै उपचार गऱ्यो भने चाहिँ त्यसको आउटकम, त्यसको प्रतिफल पनि राम्रो हुन्छ र तपाईँ स्वस्थ रहने सम्भावना यसै पनि रहन्छ। दोस्रो कुरा चाहिँ हामीमा अर्को भ्रम के छ भने तपाईँको छातीका बिरामीहरू जब 50-60 वर्षको हुन्छ उहाँहरूलाई के सबै धेरै जसो मानिसहरूलाई के छ भने भ्रम छ भने उपचार हुँदैन, निको हुँदैन भन्ने छ, तर त्यस्तो होइन। तपाईँ रेगुलर पङ्क्चुअलिटी हुनुभयो, दबाई लिइरहनु भने चाहिँ तपाईँको जीवन के अरे स्वास्थ्य चाहिँ सामान्य रहन्छ र आफ्नो सामान्य काम दैनिक काम गर्नलाई चाहिँ तपाईँलाई केही अप्ठ्यारो हुँदैन। यही नै छ मेरो सुझाव चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ। डाक्टर सीपी आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले हेर्नुभयो, कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी निरन्तर रूपमा अपेक्षा गरिरहेका छौँ। तपाईँहरूले कमेन्ट गर्नुहोस्। डाक्टर सीपी आचार्यसँग केही प्रश्नहरू छन् तपाईँका, तपाईँलाई छातीसँग सम्बन्धित केही समस्या छ, छाती रोगसँग सम्बन्धित केही समस्याहरू छ भने तपाईँले लेख्न सक्नुहुनेछ। सँगसँगै अन्य विषयवस्तुहरूमा पनि तपाईँले हामीलाई भाइबर, वाट्सएप, फेसबुक, मेसेन्जर सबै माध्यमबाट हामीसँग जोडिन सक्नुहुनेछ कि तपाईँको स्वास्थ्यमा भएको समस्या हामी निरन्तर रूपमा विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कतिपय साथीहरूलाई लाग्यो होला मेरो समस्या किन यति लामो समयसम्म आएन, किन मेरो समस्याको विषयमा विशेषज्ञहरूसँग कुराकानी भएन भन्ने लाग्यो होला। त्यो निरन्तर रूपमा अगाडि बढ्दछ, किनकि एउटा समय अनुसार नै अगाडि बढ्नुपर्छ। अवश्य पनि तपाईँको समस्या लिएर हामी डाक्टर साहबकै सुझाव लिएर उपस्थित हुन्छौँ। म एउटा अनुरोध पटक पटक गरिरहेको छु, मलाई समस्या भए पछाडि म चेक गर्न जाउँला, मलाई समस्या भएको छैन, मैले किन यो विषयमा सोच्ने, किन यो विषयमा सचेत हुने भन्ने विषयवस्तु आजैदेखि छोडिदिनुहोस्। पटक पटक मैले मेरा दर्शक महानुभावहरूलाई यही भन्दै आइरहेको छु। दर्शक महानुभाव, आज मलाई समस्या परेन, तर आज नै मैले यो विषयमा बुझेँ भने भोलि मलाई, मेरो भाइलाई, मेरो बहिनीलाई, मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई, मेरो छोरालाई, मेरो छोरीलाई समस्या पर्दा म जानकार हुनुपर्दछ। सँगसँगै मेरो छिमेकीलाई पनि यो विषय मैले बुझाउन सकेँ भने बल्ल म नागरिक भएको अनुभूति हुन्छ र सभ्य नागरिकले चाहिँ त्यो एउटा उदाहरण पनि दिनुपर्दछ। अर्को विषय मैले जहिले पनि भन्दै आइरहेको विषय के हो भने कम्तीमा पनि 1 महिना सक्नुहुन्छ, नभए 3 महिना, नभए 6 महिना या कम्तीमा 1 वर्ष कुनै पनि समस्या छैन भने पनि फुल बडी चेकअप चाहिँ तपाईँले गर्न सक्नुहुनेछ, गर्नुपर्दछ। किनकि समस्या के छ भन्ने विषयवस्तुमा पहिले हामी पहिचान गर्न सक्यौँ भने हाम्रो आयु केही समय अवश्य बढ्नेछ। मैले निरन्तर रूपमा स्वास्थ्यसँग सम्बन्धित यो कार्यक्रममा यहाँहरूलाई यो अनुरोध गर्दै आइरहेको छु। यहाँहरू सबै बुझ्ने हुनुहुन्छ, सबै जान्ने हुनुहुन्छ, यो विषयमा तपाईँहरूले मनन गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। अर्को कुरा हामीले कुराकानीमा नि भनिरह्यौँ, खास गरी कहाँ जाने, कुन औषधि प्रयोग गर्ने, किनकि कहिलेकाहीँ हो राम्रैका लागि तपाईँ गएको ठाउँमा राम्रैका लागि औषधिहरू दिने व्यक्तिले औषधिहरू दिन्छन्, तर तपाईँको सबै कुरा परीक्षण गरेर त्यस पछाडि लिएको औषधि अझ प्रभावकारी हुन्छ। त्यसकारण मैले त जहिले पनि भन्ने गरेको छु मेरो दर्शक महानुभावहरूलाई, कम्तीमा पनि विशेषज्ञता हासिल गरेको डाक्टर साहबहरूसँग तपाईँ गएर आफ्नो स्वास्थ्य चेक गर्नुहोस्। आज हामीले डाक्टर सीपी आचार्यसँग कुराकानी गऱ्यौँ। तपाईँ सीपी आचार्यसँग आउनु जरुरी छैन, तपाईँको नजिक भएको डाक्टर साहबसँग जान जरुरी छ। अझ काउन्सिलिङ गर्ने पावरको कुरा छ। जुन व्यक्तिले, जुन डाक्टर साहबले बढी काउन्सिलिङ तपाईँलाई गर्नुहुन्छ, तपाईँको केही प्रतिशत रोग त आफै निको हुन्छ, काउन्सिलिङको पावर त्यति धेरै हुन्छ। त्यसकारण तपाईँलाई मनपर्ने डाक्टरकोमा, विशेषज्ञ डाक्टरकोमा जानुहोस्, आफ्नो कुरा खुलस्त राख्नुहोस्। कतिपय कुरा साथीहरूले आफ्नो कुरा चाहिँ डाक्टरकोमा जाने, टिकट पनि काट्ने अनि कुराहरू नराखिदिँदाखेरि पनि समस्या भइरहेछ है। त्यो कारणले तपाईँका समस्या खुलस्त राख्नुहोस् र मैले पटक पटक भनिरहेको छु, विशेषज्ञ डाक्टरकोमा चाहिँ उपचार गर्नुहोस्। यति भनिरहँदाखेरि अन्तिममा ओम हस्पिटलमा छाती रोगसँग सम्बन्धित तपाईँलाई समस्या छ भने ओम हस्पिटल महेन्द्रपुलमा छ र त्यहाँ चाहिँ डाक्टर सीपी आचार्यलाई तपाईँले भेट्न सक्नुहुनेछ, आफ्ना समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यो भिडियो सक्दो सेयर गरिदिनु होला, हामीलाई सब्सक्राइब गरिदिनु होला। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि एकचोटि आभार व्यक्त गर्दछु। त्यस्तै गरी छाती रोग विशेषज्ञ डाक्टर सीपी आचार्यलाई विशेष आभार प्रकट गर्दछु, किनकि तपाईँहरूका लागि यी सुझावहरू, किनकि आज नपर्ला भोलि त कम्तीमा पर्छ पर्छ, तपाईँलाई नपर्ला तर अर्कोलाई पर्छ पर्छ। तर यो सचेतनाको अभियान हो, यो जनचेतनाको अभियान हो। यो अभियानमा सपोर्ट गर्नुभयो सीपी आचार्य सरलाई म विशेष आभार प्रकट गर्छु र यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।